हेलो सेवा नमस्कार, म चाहिँ रेणुका राई। आज फेरि अर्को भिडियोमा स्वागत छ तपाईहरुलाई। आज चाहिँ म मेरो अस्ति गरेको मेमोग्राफीको रिपोर्ट लिन चाहिँ जाँदैछु। जाँदैछु भन्नाले नि अब यहाँ क्याम्प चाहिँ आइपुगेको छु बिपिकेएचएस। त्यहाँनिर अब एकछिन टाइम लाग्छ भनेर चाहिँ वेटिङमा बसेको। बस्दाखेरि हामी यहाँनिर चाहिँ अगाडि के अरे एक्सरे, भिडियो एक्सरे गर्नेहरूको चाहिँ त्यहाँनिर अब टाइम लिने, रिपोर्ट लिने गर्ने पालामा बस्ने ठाउँमा चाहिँ हामी बसिरहेको छौँ। हेर्दै रहनुहोला हामीलाई।
ओके, ब्ल्याकमेल गरिहालेको हो, ब्ल्याकमेल गर्यो है।
मजा से फील हो रहा है ना, इसीलिए तो डांस।
टाउको छ्या चबाउँछ पो हौ झन्। हुँदैछ भिडियो? माथि यतापट्टि हेर, हुँदैछ? ल गाइस, के के भन्नु मन लाग्दैछ भन्नुहोस् त। मन लागिसकेको छैन? कस्तो पानी परेर परेर बल्ल अलिअलि घाम लागेर भिजिटरहरूले पुरै लुगा सुकाउनु भएको छ। गाइज, यहाँ मेरो छोरीलाई पनि पर्खिँदा पर्खिँदा वाक्कै लाग्यो होइन? हो कि होइन? कतिको वाक्क लाग्यो? यता इन्डोर बिल काउन्टर, यताबाट हामी सर्टकट बाटो निस्किन्छौँ। सर्टकट बाटो चाहिँ सजिलो छ होइन? सर्टकट बाटो यहाँबाट फुत्त बाहिर निस्केपछि भयो गाइज। यहाँ अक्सिजनको ग्यास सिलिन्डर जान्छ। यता हामी पछाडि ब्याक साइडबाट, अस्पतालको ब्याक साइडबाट निस्केर हामी चाहिँ हाम्रो घर जान निस्किन सजिलो हुन्छ। त्यसरी गाइज, यहाँ मेरो छोरी एक्साइटेड छैन ब्राउन चिप्स खानुलाई। कतिको एउटा सिँगै खाइसक्ने। अनि अस्ति उठाएर मैले चाहिँ बिहानै उठाएर ल प्राउन ल्याऊ, तेल ल्याऊ, दोकान जाऊ भन्दा तिमी मानेनौ, अनि मलाई रिस उठ्दैन। अनि प्राउन खाने अरे, प्राउन पापड खानेले मात्रै भयो त, भनेको कुरा नि मान्नु पऱ्यो नि त। मान्ने कि नमान्ने गाई? कति खेर मान्ने? हँ, धेरै मान्ने? ल मान्ने। हेलो गाई, अब चाहिँ हामी फेरि सिधै घर नगइकन माथि गार्जियन फार्मेसीमा गएर चाहिँ मेरो औषधि पनि लानुपर्ने थियो। औषधि सकिरहेछ मेरो ब्रेस्टको म्यामोफेन भन्ने, अनि त्यहाँबाट लिएर मात्रै जाने आज फुर्सदको समयमा, हतार नगरिकन होइन, हतार नगरिकन हामी नभए अरू बेला आएको बेला, स्कुल लागेको बेला हुन्छ, अनि अलिक एकछिनको टाइम लिएर आएको हुन्छ, हतार हुन्छ जहिले। यता आऊ, यता आउनु हौ, हतार हुन्छ। अनि त्यहाँदेखि आज चाहिँ आरामले म औषधि लिएर जाने भनेर यहाँ माथि गार्जियनसम्म जाने। यहाँ पछाडिबाट हिँड्दै हिँड्दै भनेको कस्तो लागिरहेछ? अल्छी लाग्यो? अल्छी लाग्यो अरे, अल्छी पो लाग्यो भन्छ गाइज मेरो छोरी त। के हो के हो? अनि उभिनुपर्छ नि त, अब के गर्नु, आफ्नो काम लिनु छ, अनि त्यहाँदेखि पर्खिनु पर्यो। हजुर दिनुहोस् न, छिटो बनाइदिनुहोस् न भनेर भन्नु पर्यो। के गर्नु त? अब अस्ति सन्डे गरेको मेमोग्राफी अब थर्सडे 10:30 बजे लिन आउनु भन्नुभएको थियो। अनि त्यहाँदेखि अब त्यतिखेर बोलाएपछि त उनीहरूले रेडी पार्नु पऱ्यो नि त, पारेको हुँदैन। के गर्नु त अब, कुट्नु नमिल्ने, कुट्नु मिल्यो त गाइज? कुट्नु मिल्यो? मिलेन नि होइन। कुट्यो भने फेरि कामै बनाइदिँदैन, नभए त कुटिदिनु जस्तै मन लाग्छ घरिघरि त। नि लिन बोलाएपछि त नि आउनुपर्छ नि त, ए बनाइदिनु पर्छ नि त, बनाइदिएकै हुँदैन पर्खेर बनाएर। यहाँ चाहिँ मर्सरी चाहिँ गाइज, यता लासहरू राख्ने ठाउँ, लासहरू राख्ने ठाउँ मर्सरिज हो क्या, मर्सरिज निना यता हौ। यहाँ अस्ति देमालाई पनि यहीँ त राखेको थियो नि, देमालाई, देमालाई यहीँ राखेको छ। यहाँनिर मर्सरीमा लास लिनको लागि आफन्तजनहरू आएर त्यहाँ वेट गरिराख्नु भएको रहेछ। के गर्नु, मान्छेको जीवन हो, एक दिन त मर्नै पर्छ, कोही अजम्बरी त छैन होइन। त्यही पनि दुःख त लाग्छ नि त, आफ्नो मान्छे गुमाउनुको पीडा, आफ्नो मान्छे गुमाउनुको पीडा त गुमाउनेलाई थाहा हुन्छ कि, तर सबै कुरा समयले ठिक पार्छ है, समयले सबै कुरा ठिक पार्छ गाइस। त्यही भएर अब हामी डेन्टलको अगाडि डेन्टलको गेटनिर आइपुग्न लाग्यौँ। डेन्टलको गेटनिर आइपुगेपछि चाहिँ अब मेरो छोरीले यति हिँड्दा बानी हराएछ, हिँड्ने बानी। आजभोलि पानी परेकोले नो रनिङ नो वकिङ है, काम व्यस्तताले पनि धरान पनि थुप्रै भइ नगएको, के गर्नु गाइज। यता हाम्रो डेन्टल धरानको डेन्टल सर्जरी।
यहीँ दाँत निकाल्नु भएको दादाको।
यहाँ होइन होइन माथि प्राइभेटमा हो नि, बजारमा भानुचोकको माथि ठाडो उकालो, भानुचोकको माथि ठाडो उकालो। ल लाइक बाइक गर्दैछ।
मम्मी पैसा हरायो भने मासु खानु पाइन्छ हो।
हजुर हाम्रो डेन्टल गेट के अरे हो, यस्तै राख्ने भनेको क्या हाम्रो पनि। मजाले यस्तो सिलाइ लगाएको।
सानो अरारमा त छैन।
ए अँ, अरू बेला चाहिँ खाएको छैन मासु।
त्यहाँ दुईटा
ए हँसाएर मार्छ हौ छोराछोरीले पनि।
भन्न
है आउँछ कि आउँदैन तिनीहरू।
आयो भने के
अब यहाँदेखि हामी त्यहाँनिर हाम्रो पब्लिक जिम छ नि यहाँ अलिकति अगाडि, त्यहाँ पब्लिक जिममा चाहिँ मेरो छोरीले एकछिन खेल्छ होला हो, खेल न ल है, खेल्यो भने म बनाइदिन्छु भिडियो।
केटा हौ।
खै ल्याऊ यो झोला चाहिँ, ल हिँड। यहाँ चाहिँ सायद जोडाजोडी बसिरहेको रहेछ, जोडाजोडीहरू बसिरहेको रहेछ बिचराहरू जिममा। लु गर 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 न। यहाँ पब्लिक जिममा अरू बेला हामी बिहानै आउँथ्यौँ, भिड हुन्थ्यो, अहिले त खाली छ। लु यहाँ घुम,
घुम्नु
घुम त।
कस्तो घुम्छ हौ फेरि।
अब अरे लु घुम। कैसा हो रहा है, कैसा फिल हो रहा है? यस्तो मध्य घाममा एक्सर्साइज गर्दा। गर गर। लु जाउँ ल, पर कि गर्दै गर, म दबाई किनेर आउँछु। केही पनि हुँदैन, म यही बाटो आइहाल्छु नि, डरपोक। लिन जाउँ। हामी गार्जियन नजिक आइपुग्न लाग्यौँ। गार्जियनमा चाहिँ पाउँछ मेरो औषधि,
अरू ठाउँ पाउँदैन मम्मी।
अरू ठाउँमा हतपत पाउँदैन हो। र अनितामा पाउँथ्यो, त्यहाँ पनि पाउँदैन अरू। सबै एक्सपायर भएकोहरू मात्रै, एक्सपायर हुन आँटेकोहरू मात्रै हुन्छ। यता साइडमा आऊ। हिजो साँझ कति बजेदेखि झन्डै 4-5 बजे, 4-5 बजेतिर होइन पानी परेको, त्यहाँदेखि रातैभरि परेको परे गर। अहिले बिहान पनि पऱ्यो अलिअलि, अनि त्यहाँदेखि उग्रेको बल्ल अलिअलि घाम लाग्दैछ हौ गाइज। अनि
Brown
गार्जियनमा
brown chips.
अहिले नै
Yeah, please. Yes, please.
guardian यहाँ दिनुहोस् न। कति 10 पत्ता हुन्? ए कति 10 पत्ता भनेपछि 5 महिना, एउटामा 15वटा हुन्छ नि।
होइन, 5 10वटा हुन्छ। 3 महिना, 3 महिना 10 दिन, 3 महिना 10 दिन हो। दिनमा एउटा हो।
हजुर।
3 महिना 10।
ए म त यता त 15वटा पो सम्झिँदो रहेछु होइन, 10वटा मात्रै पो रहेछ त। भनेपछि 10 पत्ता यो सिल प्याक चाहिँ हुन्न,
सिलपेकै हो यो।
एक्सपायर पनि छ, ए छ नि एक्सपायरी डेटहरू।
छ डिसेम्बर 27,
हजुर
डिसेम्बरभन्दा अर्को दुई वर्ष।
27 डिसेम्बर 27सम्म रहेछ होइन। ल स्टप त नानी, म उयो गरिदिन्छु। डेट पनि रहेछ। अब हामी गार्जियनमा औषधि किनेर चाहिँ मेरो छोरीले प्राउन फिस किन्ने भन्दैछ। अहिले नकिन्ने प्राउन फिस ल, पर आलेको दोकानमा किन्ने, त्यहाँबाट यहाँबाट को बोकिरहन्छ भारी है, हो कि होइन? अब फेरि एकपल्ट साइकलिङ खेल अनि त्यहाँ जानुपर्छ ल, हुन्छ ल।
म साइकलिङ
के चाहिँ खेल्छौ? यता आऊ साइडमा, यता आउनु भन्छ अहिले बिचबिचमा घुम्दा त अहिले नहुने नहुने काम पो गर्छौ भन, नहुने नहुने। मान्छे घुम्ने कि त्यहाँ त्यसलाई घुमाउने हो? घुमाउने हो त्यसलाई? ल घुम, छिटो यता हेर्दै घुम, त्यसरी होइन, समाएर घुम्नुपर्छ। लु जाउँ, आऊ, भयो खेल्ने अझै? गएर कपडाहरू धुनुपर्ने छ। रिङ्गटा चल्छ हौ त्यसरी फनफनी घुम्दा त। यहाँ डेन्टलको अगाडि आइपुग्यौँ। अब यहाँ यसरी डेन्टलबाट यसरी सर्टकट बाटो छ हाम्रो जाने। अब होइन गाइज, हेलो गाइज, के छ हौ? अब यहाँनिर फोटो खिच्ने हो। अब चाहिँ हामी सर्टकट बाटो जान लागेको डेन्टलको। यता अबे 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 लडो है लडो है। ल यहाँ थिच त यहाँ अगाडि। गाइज अब एक दुईवटा फोटो खिच्दै छोरीको, अनि भिडियो पनि बनाइदिए, स्लोमो बनाइदिन्छु भनेर। अब हामी यहाँबाट डेन्टलको योबाट चाहिँ यसरी यता यता यसरी जाने बाटो छ क्या, यहाँ यो मर्सरिजको छेउबाट यसरी हामी जान्छौँ।
यो चाहिँ कुन ठाउँ हो? म त यो फर्स्ट टाइम जाँदैछु मम्मी यो ठाउँ
फर्स्ट टाइम हिँडेको हामी त मर्निङ वाक जाँदा यतैबाट जहिले पनि।
म फर्स्ट टाइम।
फर्स्ट टाइमै हो त, फर्स्ट टाइमै हो है।
अनि यो बाटो त थाहा छैन नि त कहाँ हो।
अन्त सर्टकट बाटो हो। मर्सरिज अघि त्यहाँ मर्सरिज भनिनँ, फेरि अहिले यहाँ मर्सरिज आयो।
अन्त त त्यहाँ तल उयो पो हो त
तलबाटै जाने हो। मर्सरिज आयो।
नर्सरी
मर्सरिज भनेको डेड बडी राख्ने ठाउँ। यहाँनिर धेरै लासहरूलाई अब आफ्नो आफन्त आउन्जेल कुर्नको लागि यहाँ व्यवस्थित राख्नलाई चाहिँ मर्सरिजमा राख्दो रहेछ, राख्छन्, राख्ने व्यवस्था हुँदो रहेछ।
बेमारको लास चाहिँ यहीँ राख्नुभएको थियो अरे मम्मी।
म पनि अस्ति फर्स्ट टाइम जेठानीलाई राखेको थिएँ र यहाँभित्र छिरेको थिएँ। लु यता आऊ, सब बानै सब बान छ। यता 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 यताबाट आऊ, यताबाट होइन होइन होइन, छिर छिर, यता यता यहाँबाट छिर न, हो यहाँबाट। ल अब यताबाट हामी यो एकाडेमिक ब्लकमा लेखेको छ BP Koirala Institute of Health Science Dharan Nepal. यहाँ सायद क्लास हुन्छ होला, पढाइ हुन्छ जस्तो लागेको छ। यता यहाँनिर आफन्तहरू आफ्नो यताबाट आऊ, यताबाट यताबाट हौ लिन आउनुभएको रहेछ त्यहाँ। सबैको जाने बाटो एउटै हो, ढिलो र चाँडो मात्रै त हो नि हामी सबैको। यहाँ चाहिँ मैले अस्ति पनि भनेको थिएँ नि, धर्मशाला एउटा सेवा जस्तो पनि हो। भागवत प्रसाद श्रेष्ठ स्मृति धर्मशाला टाढा टाढाबाट आउनुभएको बिरामीहरूको लागि सस्तो र सुलभ भन्ने सुनेको छु। त्यस्तै त होला। खाजाघर शुद्ध शाकाहारी। बाटो चाहिँ यता छ, लड्ने ठाउँतिर हिँड्नेछ मेरो सानी माया। ए सानी माया, छाता छाता ओढ।
घाम भयो गाइज, छाता ओढौँ होइन गाइज। कस्तो खतरा घाम, गर्मीमा पौडी खेलेको कुकुर पनि त। ए स्विमिङ खेल्दै थियो, भागिहाल्यो नि। यस्तो स्विमिङ खेल्ने ठाउँ रहेछ।
हाम्रो लागि चाहिँ होइन।
हाम्रै लागि होला नि गाइज। अलिकता हिलो हिलो छ। पहिला नै यहाँ सिक स्वाब कलेक्सन
ए प्लस बी जुत्ता। मम्मी ए प्लस बी होइन, बी प्लस ए जुत्ता हो।
कस्तो हुन्छ हौ जुत्ता भनेको विपल खै कहाँ
ऊ हेर्नु त त्यहाँ दिनुभयो।
कोनि त नि होला नि। कहाँ माथि ए प्लस बी जुत्ताको जस्तै लोगो रहेछ, ए प्लस बी जुत्ता हो भनेर सोध्छ। मलाई के थाहा कहाँ कहाँ।
बी प्लस ए हो mummy.
A B plus A, B plus A के हो के हो नि, जे बनाइदियो भन्छ नि हो गाइज। स्विमिङ खेल्दा खेल्दै दौड्यो त हौ। पहिला यहाँ चाहिँ
कोभिड हस्पिटल त होइन मम्मी,
कोभिड हस्पिटल थियो पहिला त, यो त बाटै बन्द थियो नि, कहाँ हिँड्नै पाइँदैन थियो यहाँ।
ड्राइभर हस्पिटल। अब कोभिड हस्पिटल पनि ब्यान भयो मम्मी।
अब कोभिडै छैन नि त, कोभिडको समयमा चाहिँ कोभिड हस्पिटल त्यहाँ अझै पनि साइनबोर्ड छँदैछ कोभिड हस्पिटल भनेर।
कोभिड आउनु कति महिना कति वर्ष बाँकी छ मम्मी?
अब कहिले हो कहिले नि त आउनु र जानुको टुङ्गै हुँदैन। कोभिड हस्पिटल यहाँ
अनि स्कुल छुट्टी कोभिडको बेला।
के को छुट्टी हुन्छ अब त, सक्यो, सकिँदैन। 12:45 भएर यस्तो मध्य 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 घाम तातो।
45 भनेको मम्मी कति हो?
45 45 भनेकै थाहा पाउँदैन।
45।
अब 1 2 पढ्नुपर्छ है, हुन्छ कि हुँदैन? पढ्ने कि नपढ्ने 1 2? अहिले 45 भनेको कति अरे?
45
45 भनेको कति हो? अहिले बिर्स्यो अब फेरि।
45
12 भनेको
12
जसै 35 भनेको आउँदैन। 35,
35।
35 भनेको 35 हो। ए अहिलेको छोराछोरीहरू बोर्डिङ बोर्डिङ भन न, इङ्ग्लिस राम्रो न नेपाली राम्रो होइन हो।
इङ्ग्लिस बोल्न आउँदैन, लेख्न आउँदैन। नेपाली बोल्न आउँछ, लेख्न आउँदैन।
अन्त कस्तो कुरा गर्छ अन्त सिक्नुपर्छ नि त, ट्राई गर्नुपर्छ, लाज मानेर हुन्छ? यता हेर त, के के आउँछ लु भन, यता हेरेर भन त। इङ्ग्लिस के गर्छ अरे?
इङ्ग्लिस भन्न आउँछ,
भन्न आउँछ अरे।
ए भन्न आउँछ अरे, भन्न आउँदैन, लेख्न आउँछ।
अनि
अनि नेपाली चाहिँ भन्न आउँछ होइन, लेख्नु चाहिँ आउँदैन।
बोल्न आउँछ चाहिँ।
बोल्नु चाहिँ आउँछ।
हँसाएर मार्छ त हौ। ल अब फेरि अलिकति तल मात्रै भेटौँ है त ल। हेरौँ त कान्छी, खै तिम्रो गाजल? आमा है छैन हराएको।
हरायो
ल है नितुलाई मन पराए जस्तो छ त हौ। यसरी झरेर चाहिँ हामी अब ल अब यसरी यहाँनिर गल्फ ग्राउन्ड हाम्रो रिपोर्ट पनि दिनुभयो।
मम्मी पानी।
रिपोर्ट फाइनली रिपोर्ट लिएर हामी माथि पुगेर औषधि लिएर पनि आउँदैछौँ, फर्किँदैछु। त्यसैले अहिलेसम्म चाहिँ हाम्रो भिडियो हेर्नुभयो। हुन त यो कुनै योजनाबद्ध भिडियो चाहिँ होइन, जे पाए त्यही नै गरिरहेको थिएँ, त्यही भएर पनि अहिलेसम्म हेरिदिनु भयो। कस्तो लाग्यो होला कमेन्ट गरिदिनु होला।
त्यो भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित बाई बाई।
तर बाई।